नमस्ते साथीहरू, आज पनि हामी तपाईहरुमाझ आइपुगेका छौं नयाँ भिडियो लिएर। रिपोर्ट सुरु गर्नु अघि एउटा आग्रह गर्छु, तपाईहरुले बुझ्न चाहनु भएको विषयवस्तु हामीलाई कमेन्ट लेख्न नबिर्सनुहोस् है। तपाईहरुको चासोको विषय हामी समेट्दै जाने प्रयास गर्नेछौं। अब हेरौं हाम्रो रिपोर्टरले तयार पारेको यो रिपोर्ट।
पुस 29 गते आइतबार नेप्से परिसूचक 31.62 अङ्कले बढेको छ। आइतबार नै विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले माघको लागि ब्याज दर प्रकाशित गरेका छन्। अब बैंकहरूको मुद्दती निक्षेपको ब्याज दर निकै घट्दै गइरहेको यो सार्वजनिक सूचनाहरूबाट देखिएको छ। बैंकहरूले अधिकतम 9.15% र न्यूनतम 7.26% सम्म ब्याज दर प्रस्ताव गरेका छन्। अहिले सबैभन्दा धेरै ब्याज दर प्रस्ताव गर्नेमा सिटिजन ब्याङ्क इन्टरनेसनल रहेको छ भने सबैभन्दा कम ब्याज दर कृषि विकास ब्याङ्कले गरेको छ। पुसको लागि वाणिज्य ब्याङ्कहरूले औसत 8.96% ब्याज दर दिइरहेकोमा माघको लागि अब वाणिज्य ब्याङ्कहरूबाट पाउने औसत ब्याज दर 8.16% रहने भएको छ। हामीले यसअगाडिका भिडियोहरूमा पनि बताउँदै आएका छौँ, जब जब बैंकको निक्षेपको ब्याज दर घट्दै जान्छ तब तब सेयर बजारमा त्यसको उल्टो प्रभाव देखिन्छ, अर्थात् सेयर बजार बढ्दै जान्छ। केही अघिसम्म अहिले सेयर बजारमा भइरहेको वृद्धि दिगो नभइकन केही टाठाबाट लगानीकर्ताहरूको मात्र खेल हो कि भन्ने आशंका देखिएको थियो। विशेष गरी पुस मसान्तमा वार्षिक आम्दानीको अनुमान गरेर त्यसको 40% बराबरको रकम यो अवधिसम्ममा बुझाइसक्नुपर्ने भएकोले पनि टाठाबाठा खेलाडीहरूले पुस मसान्त नजिकिँदै गर्दा सेयर बजारलाई उच्च दरमा बढाउने र महँगो मूल्यमा सेयर बेचेर कर तिर्ने गरेको पाइन्थ्यो। यो पछिल्लो समय पनि सेयर बजारमा कारोबार रकम बढ्नु र बजार बढ्नुलाई यसैको रूपमा पनि हेरिरहेको थियो। पुसको अन्तिम साता नै यसरी कर बुझाउनु पर्ने भए पनि त्यस यता पनि बजारको वृद्धि कायमै रहेको र बजारमा दैनिक कारोबार रकम समेत उच्च दरमा बढिरहेकोले अब भने बजारको यो वृद्धि टिकाउ हो कि भनेर अनुमान गर्न सकिने देखिन्छ। अहिले पनि सरदर 5 अर्ब रुपियाँ हाराहारीमा सेयर कारोबार भइरहेको छ। बैंकहरूको ब्याज दर घट्दै गर्दा अब के साँच्चीकै बजारले वृद्धिको बाटो समात्ने हो? आज हामी त्यसैको चर्चा गर्नेछौँ। हामीहरूको अनुमानमा अब बजार 2154मा पुगेर बढ्न थालेमा भने यो 2580को बिन्दुसम्म पुग्न सक्ने आधार देखिँदै गएको छ। किनभने नेप्सेमा कप विथ ह्यान्डलको आकृति बनेको देखिन्छ र यो कप विथ ह्यान्डलको आकृतिको गहिराई 426 अङ्क बराबर रहेको छ। यो प्याटर्न 2243 बिन्दुबाट बनाउन सुरु गरेर 1817सम्म पुगेर 2154मा फर्किएको छ। त्यसपछि केही समय बजार बढेर ह्यान्डल आकृति बनेको देखिन्छ। त्यहाँबाट बढ्दै गएर फेरि बजार बढ्ने दिशामा रहेको छ र यसको ब्रेक इभन पोइन्ट भनेको 2154 बिन्दु रहनेछ। यो बिन्दु कटेर बजार माथि जान थालेनमा बजार 426 अङ्क जोड्दै 2580 बिन्दुसम्म पुग्ने यो कप विथ ह्यान्डलको फर्मेसनले देखाउँछ। बजार बुलिस प्रवृत्तिमै रहिरहेको छ भन्ने कुराको जानकारी यो मुभिङ एभरेज रेखाले पनि देखाइरहेको छ। यसबारेमा हामीले यसअघि पनि पटक पटक चर्चा गरिरहेका छौँ। हाम्रा पुराना भिडियोहरू हेर्दै गर्नुहोला। अहिले पनि 5 दिने मुभिङ एभरेज रेखा माथि छ भने 20 दिने मुभिङ एभरेज रेखा तल रहेको छ र यसमा धेरै अगाडि क्रस ओभर भएर 5 दिने मुभिङ एभरेज रेखा माथि लागेको हो। यो क्रस ओभरलाई गोल्डेन क्रस ओभर भनिन्छ र त्यो बिन्दुमा पुगेपछि लगानी गर्नुपर्ने मानिन्छ, किनभने गोल्डेन क्रस ओभर पछाडि बजार बढ्दै जाने अनुमान गरिन्छ। अहिले 5 दिने र यो 20 दिने मुभिङ एभरेज रेखा एक आपसबाट दूरीमै रहेका छन् र बढ्दो क्रममै रहिरहेका छन्। हामीले यसअघिको भिडियोमा फिबोनाची रिट्रेसमेन्ट अन्तर्गत अहिले बजार 38%ले घटेर त्यहाँबाट फर्किने क्रममा रहेको देखिएको थियो। नेप्सेले यही 2033को बिन्दुमा 38% बराबर रिट्रेस गरेर माथि बढ्ने क्रममा रहेको थियो र लगभग यो वृद्धिको निरन्तरता हुने देखिएको छ। कुनै पनि बजार बुलिस प्रवृत्तिमा बढ्न अथवा बेरिस प्रवृत्तिमा जान 20%ले उतार चढाव भएको हुनुपर्दछ।
2 वर्ष यता नेप्सेले लगभग 1800को बिन्दु आसपासमा न्यून बिन्दु बनाउँदै आएको छ र अहिले बजार 2120मा आइपुग्दा नेप्सेले यो निम्न बिन्दुबाट 361 अङ्क बराबर जोडेको छ। यस आधारमा बजारमा 20 प्रतिशतको वृद्धि हुन यसले 2168 अङ्कलाई पार गरेको हुनुपर्दछ। त्यसैले अब बजार लगभग बुलिस प्रवृत्तिमा प्रवेश गर्न लागेको भनेर अनुमान गर्न सकिने अवस्था छ। पुस मसान्त सकिँदै गर्दा अब बजारमा लगानी थप बढ्न सक्ने आधारहरू पनि बन्दै जान्छ, किनभने पुस मसान्तको तयारीमा बैंकहरूले कर्जा लगानीमा त्यति धेरै ध्यान दिन सकिरहेका थिएनन्। अब भने बैंकहरूको ध्यान कर्जा लगानीमा हुनेछ। अहिले बजारमा निक्षेपको ब्याजदर पनि घटेको र यसको कारण कर्जाको लागि तय गरिने आधार दर समेत घट्ने भएकोले कर्जाको ब्याजदर समेत घट्दै जान्छ। यसले लगानीकर्ता अथवा व्यवसायी उद्योगीहरूले कर्जा लिने आधार पनि बन्दै जाने देखिएको छ। अहिले पनि बैंकहरूले जारी गर्ने कर्जामध्ये व्यक्तिगत घर कर्जा, सेरधितो कर्जा, चालु सम्पत्ति व्यवस्थापनको लागि जाने कर्जा सबैभन्दा धेरै गइरहेको थियो। त्यसैले पनि यसको लाभ सेयर बजारले समेत पाउने देखिएको छ। अहिले राष्ट्र बैंकले समेत अब लगानीको लागि वित्तीय आधार तयार भएकोले लगानी गर्न चाहने व्यवसायी लगानीकर्ताहरूले बैंकबाट सस्तोमा कर्जा पाउने अवस्था रहेको बताउन थालेको छ।
हवस् त साथीहरू, आजलाई यति नै। फेरि पनि हामी अन्य सामग्री लिएर आउनेछौँ। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोस् है।